नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवाको युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नेपालको समसामयिक आर्थिक परिसूचकहरूको सम्बन्धमा, अझ भन्दाखेरि आर्थिक सर्वेक्षणको सम्बन्धमा केही महत्त्वपूर्ण जानकारी लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। आर्थिक सर्वेक्षण सबै जसो एक्जामको लागि एकदमै महत्त्वपूर्ण डाटा दिने एउटा खालको दस्तावेज भएकाले पनि एकदमै महत्त्वपूर्ण रहेको हुन्छ र आर्थिक सर्वेक्षणको बारेमा विविध जानकारीहरू आजको भिडियोमा तपाईहरुले प्राप्त गर्नुहुनेछ। स्क्रिनमा देखाइरहेको PDF चाहिँ डाउनलोड गर्नको लागि तपाईहरुले हाम्रो भाइबर च्यानल, व्हाट्सएप च्यानल अथवा टेलिग्राम च्यानल जुनसुकै च्यानलमा पनि जोइन गरेर यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। अब हामी सर्वप्रथम आर्थिक वृद्धिबाट आजको विषयवस्तु सुरु गरौँ। सुरुमा आर्थिक वृद्धि भनेको के हो बुझ्न जरुरी हुन्छ। आर्थिक वृद्धि भनेको चाहिँ अर्थतन्त्रका समग्र परिसूचकहरूमा आएको सङ्ख्यात्मक परिवर्तनलाई आर्थिक वृद्धि भनिन्छ। आर्थिक वृद्धि भनेको कुनै पनि देशको अर्थतन्त्रमा कुल उत्पादन तथा सेवाहरूको मूल्यमा हुने प्रेरणात्मक वृद्धि हो भनेर भनेको छ। यो परिभाषा तपाईँहरूले पढ्नुहोला, म तपाईँहरूलाई सरल बुझाइदिन्छु आर्थिक वृद्धि भनेको के हो भन्ने कुरालाई चाहिँ। यो अर्थतन्त्रका परिसूचकहरू भनेको चाहिँ जिडिपी, जिएनपी, जिएनआई, पिसिआई यस्ता परिसूचकहरू हुन्छन्। यिनीहरूमा चाहिँ नाप्न सकिने गरी कति परिवर्तन आयो त्यसले चाहिँ आर्थिक वृद्धि भन्छौँ। एउटा इक्जाम्पल लिनुको लागि तपाईँहरूको एउटा खेत थियो, त्यो खेतमा चाहिँ पोहोर चाहिँ 10वटा कट्टा धान फल्यो। अब चाहिँ अहिले यो वर्ष चाहिँ 12वटा कट्टा धान फल्यो भने 2वटा कट्टा वृद्धि भयो नि। एउटा आर्थिक वृद्धिको इक्जाम्पल चाहिँ त्यसरी पनि लिन सकिन्छ, त्यसलाई आर्थिक वृद्धि भन्न सकिन्छ। यसलाई चाहिँ अब सामान्यतया कुल ग्रास्त उत्पादन अथवा कुल राष्ट्रिय उत्पादनमा चाहिँ मापन गर्न सकिन्छ। र हामीलाई आवश्यक भनेको चाहिँ आर्थिक वृद्धिको तथ्याङ्कको कुरा हो। र हाम्रो आर्थिक सर्वेक्षणले चाहिँ विश्वको आर्थिक वृद्धि दर सन् 2026मा 3.1% हुन्छ भनेर भनेको छ। र महत्त्वपूर्ण कुरा के हो भनेपछि आर्थिक सर्वेक्षण 82/83 अनुसार नेपालको आर्थिक वृद्धि दर चाहिँ 3.85% रहेको छ। यो एकदमै महत्त्वपूर्ण डाटा हो, बारम्बार परीक्षामा सोधिरहने कुरा पनि हो। नेपालको आर्थिक सर्वेक्षण 82/83 अनुसार आर्थिक वृद्धि दर भनेको 3.85% रहेको छ। र अब हाम्रो बजेटले कति भनेको छ त भन्ने कुरा गर्दाखेरि चाहिँ बजेटले 7%को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। र अर्को महत्त्वपूर्ण कुरा के चाहिँ याद गर्नुपर्छ भने आर्थिक सर्वेक्षण भनेको चालु आर्थिक वर्षको लागि आउने भएको कारणले गर्दाखेरि 82/83मा आयो र बजेट भनेको आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान हो। त्यसकारण बजेट भनेको चाहिँ आगामी आर्थिक वर्ष 83/84 को लागि आयो। यसले चाहिँ 7%को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। अब हेरौँ सोह्रौँ योजनाले कति भनेको छ र हाम्रो सोह्रौँ आवधिक योजना जुन छ त्यसले चाहिँ 7.3 को चाहिँ आर्थिक वृद्धिको लक्ष्य राखेको छ। र यो सन् 2030सम्म कति भन्यो भने पनि यही नै हो, अथवा 85/86सम्म कति भन्यो भने पनि यही नै हो, किनभने सोह्रौँ योजनाको अवधि त्यो हो। र दिगो विकासले चाहिँ 10.3 को आर्थिक वृद्धिको लक्ष्य राखेको छ र दीर्घकालीन सोचमा चाहिँ 10.5 को आर्थिक वृद्धि हुने भनेर भनिएको छ भने र मुद्रास्फीति भनेको चाहिँ अहिलेको उपभोक्ता मुद्रास्फीति चाहिँ 2.13% रहेको छ। अब यहाँ धेरै डाटाहरू छैन, तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ नेपालको आर्थिक वृद्धि दर 3.85% छ र बजेटले चाहिँ 7%को हुने भनेर लक्ष्य राखेको छ। सोह्रौँ योजनाले चाहिँ 7.3%को लक्ष्य राखेको छ। दिगो विकासले 10.3 र दीर्घकालीन सोचले 10.5। अब यहाँ सजिलो सजिलो पनि छ, हेर्नुहोस् यहाँ अब 7 7 दुईवटा, एउटा बजेटको र सोह्रौँ योजनाको, दिगो विकासको र दीर्घकालीन सोचको पनि 10 10, यसलाई चाहिँ याद गर्नुभयो भने पनि हुन्छ। र अहिलेको मुद्रास्फीति भनेको चाहिँ 2.13% रहेको छ। र अब आर्थिक वृद्धिमा प्रदेशहरूको क्रम अथवा कुन प्रदेशको धेरै छ कुनको कम छ भनेर पनि सोध्ने गरेको पाइन्छ कहिलेकाहीँ। यहाँ प्रदेशहरूको डाटा पनि दिएको छ, तपाईँहरूले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। अब यो सबैभन्दा कम चाहिँ मधेस प्रदेशको 1.31% आर्थिक वृद्धि दर रहेको छ भने सबैभन्दा बढी चाहिँ बागमती प्रदेशको 5.4% आर्थिक वृद्धि दर रहेको छ। अब अन्य प्रदेशहरूको कोशीको 3.13%, गण्डकीको 5.1, लुम्बिनीको 2.87, कर्णालीको 2.94, सुदूरपश्चिमको 3.28 र नेपालको समग्र नेपालको चाहिँ 3.85 भनेर हामीले यो अध्ययन गरिसकेको अवस्था छ। तपाईँहरू पनि शिक्षक सेवा आयोग, लोकसेवा आयोग, बैंकिङ सेवा लगायत विभिन्न भाषाका तयारी कक्षाहरू लिन चाहनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले थप जानकारीका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। र यो आर्थिक वृद्धिको बारेमा तपाईँहरूले जहाँसम्म लाग्छ बुझ्नुभयो होला। अब चाहिँ हामी लागौँ कुल ग्रास्त उत्पादनतर्फ। कुल ग्रास्त उत्पादनलाई चाहिँ हामीले अङ्ग्रेजीमा ग्रस डोमेस्टिक प्रोडक्ट अर्थात् जिडिपी भनेर बुझ्ने गर्छौँ। अब जिडिपी भनेको खास के हो भन्ने कुरा गर्दाखेरि चाहिँ कुनै पनि देशको निश्चित भौगोलिक सिमानाभित्र एक आर्थिक वर्षमा उक्त देशको सिमानाभित्र बसोबास गर्ने व्यक्तिहरूले उत्पादन गरेको वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई चाहिँ जिडिपी भनेर भन्ने गरिन्छ।
यो हाम्रो नेपाल छ, यो नेपालको सिमानाभित्र यो एक वर्षमा चाहिँ जुन वस्तु तथा सेवा हुन्छन् त्यो वस्तु तथा सेवाको चाहिँ अन्तिम बजार मूल्यलाई के भनिन्छ? कुल ग्रास्त उत्पादन भनेर भनिन्छ भन्ने कुरा यहाँ भयो। र आर्थिक सर्वेक्षण 82/83 अनुसार चाहिँ प्रचलित मूल्यमा कुल ग्रास्त उत्पादन 66 खर्ब 9 करोड रहेको छ भनेर तपाईँहरूले बुझ्नु पर्यो। र यो 66 खर्ब 9 करोड चाहिँ अहिले हाम्रो कुल ग्रास्त उत्पादन जिडिपी रहेको छ। अब जिडिपीमा चाहिँ क्षेत्रगत योगदानको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ हामीले। खास चाहिँ यो जिडिपीमा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय अथवा सेवा क्षेत्रले चाहिँ योगदान गर्ने गर्दछन्। अब प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको क्रमशः योगदानहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। 24.46% चाहिँ प्राथमिक क्षेत्रको योगदान छ, द्वितीय क्षेत्रको चाहिँ 13.73% छ, तृतीय क्षेत्रको चाहिँ 61.81% रहेको छ। यसलाई याद कसरी गर्ने भन्ने कुरा हुनसक्छ। यसलाई तपाईँहरूले आफ्नो विभिन्न तरिकाबाट याद गर्न सक्नुहुनेछ। र प्राथमिक भनेको चाहिँ विशेष गरी कृषि क्षेत्र पनि हो। अब कृषि क्षेत्रमा चाहिँ म 24 वर्षको हुँदादेखि नै कृषि गरिरहेको छु भन्ने तरिकाको अथवा विभिन्न किसिमले पनि तपाईँहरूले यसलाई फर्मुला बनाएर याद गर्न सक्नुहुनेछ। अब यो मेन कुरा चाहिँ के हो त भन्दाखेरि 24.46% चाहिँ प्राथमिक क्षेत्रको योगदान हो भनेर याद गर्नुहोला। अब द्वितीय भनेको चाहिँ 13.73% हो, द्वितीय चाहिँ 13.73% र तृतीय भनेको चाहिँ 61.81% हो। यसलाई पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। तृतीयलाई सेवा क्षेत्र पनि मानिन्छ। अब वृद्धि दर पनि हुन्छ यो सबै क्षेत्रको। प्राथमिक क्षेत्रको वृद्धि दर भनेको 1.63%, द्वितीय क्षेत्रको चाहिँ 5.77% र तृतीयको चाहिँ 4.21% वृद्धि दर हो। र यो योगदानको कुरा गर्दाखेरि चाहिँ ती प्राथमिक, द्वितीय र तृतीयको योगदानको लागि तपाईँहरूले याद गर्नुहोला 24, 13, 61 भनेर। र कृषि र गैर कृषि क्षेत्रको योगदान पनि हेरौँ है। जिडिपीमा चाहिँ कृषि क्षेत्रले 24% र गैर कृषि क्षेत्रले चाहिँ 76%को योगदान गरेको छ। यो अब 100मा चाहिँ 24 कृषि भइसकेपछि गैर कृषि भनेको 76 भइ नै हाल्यो। अब यो यहाँ प्राथमिक क्षेत्र पनि कृषि भन्नुहुन्थ्यो, किन यहाँ 24 मात्रै छ भन्नुभयो भने प्राथमिक क्षेत्रमा चाहिँ यो खानी पनि जोडिन्छ। अहिले खानी चाहिँ 0.46% छ, त्यो भएर त्यस्तो हुन गएको हो। र कृषि क्षेत्र भनेको चाहिँ 24 र गैर कृषि 76% यो भयो। अब वृद्धि दर, कृषि क्षेत्रको वृद्धि दर कति छ भनेर तपाईँहरूले सोधेको खण्डमा चाहिँ 1.85% कृषि क्षेत्रको वृद्धि दर छ भने गैर कृषि क्षेत्रको वृद्धि दर भनेको चाहिँ 4.54% रहेको छ। यसलाई पनि याद गर्नुहोला। अब प्रदेशगत जिडिपीको कुरा गर्दाखेरि चाहिँ बागमती प्रदेशको सबैभन्दा धेरै जिडिपीमा योगदान छ 36.7% र कर्णालीको चाहिँ सबैभन्दा कम छ 4.2%। अब यसलाई चाहिँ तपाईँहरूले अन्य प्रदेशको क्रम पनि याद गर्नुहोला। कोशी प्रदेशको चाहिँ 15.8%, मधेसको चाहिँ 13.1%, बागमतीको सबैभन्दा बढी 36.7%, गण्डकीको 9.0%, लुम्बिनीको 14.2%, कर्णालीको 4.2% र सुदूरपश्चिमको 7% जिडिपीमा प्रदेशगत योगदानहरू रहेका छन्। र कुल ग्रास्त उत्पादनको क्षेत्रगत संरचनाको बारेमा पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ यसको विशेष गरेर भित्रको कुराहरू हुन्छ, कृषिको, खानीको, यो प्राथमिक क्षेत्रमा चाहिँ यो कृषि र खानी पर्छन्। द्वितीयमा चाहिँ उत्पादनमूलक उद्योग, निर्माण क्षेत्र, विद्युत, ग्यास, बाष्प तथा वातानुकूलित आपूर्ति सेवा, पानी, ढल व्यवस्थापन तथा पुनरुत्पादनका क्रियाकलापहरू चाहिँ यस्ता लगायतका विषयवस्तुहरू पर्छन्। अब यसलाई चाहिँ तपाईँहरूले एकदमै लामो छ मैले भन्दाखेरि चाहिँ, अब मैले भनेर मात्रै त के पनि हुन्न, किनभने तपाईँहरूले याद गर्नुपर्ने नै कुरा हो। मैले प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदान भनेकै छु तपाईँहरूलाई, र बाँकी चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुनेछ। यसलाई चाहिँ एकपटक स्क्रिनसट गरेर याद गर्ने प्रयत्न गर्नुहोला। यो चाहिँ कुल ग्रास्त उत्पादनको क्षेत्रगत संरचनाको कुरालाई चाहिँ। अब हामी अगाडि बढौँ। अब यहाँ अगाडि बढ्नुभन्दा अगाडि एउटा महत्त्वपूर्ण कुरा के छ भने उद्योग क्षेत्रमा कति योगदान छ भन्यो भने चाहिँ 14.16% अर्थात् चाहिँ 14.2% हुन्छ। किनभने प्राथमिक क्षेत्रको यो जुन यो खानी छ नि 0.43%, यो 0.43% भनेको चाहिँ 13.73%मा आएर जोडिन्छ। यो द्वितीय क्षेत्रमा चाहिँ प्राथमिक क्षेत्रको खानीलाई जोड्यो भने टोटल उद्योग क्षेत्रको योगदान बन्छ। त्यो उद्योग क्षेत्रको योगदान भनेको चाहिँ 14.2% अथवा चाहिँ 14.16% चाहिँ रहेको छ। यो 14.16%लाई चाहिँ रूपान्तरण गर्दाखेरि 14.2 भएको हो। यो जुन पनि सोध्न सक्छ, यसलाई याद गर्नुहोला। उद्योग क्षेत्रको मात्रै योगदान कति छ भनेर सोध्यो भने चाहिँ तपाईँहरूले। अब प्रतिव्यक्ति आयको बारेमा कुरा गरौँ। प्रतिव्यक्ति आय पनि एकदमै महत्त्वपूर्ण तथ्याङ्क भएको कुराकानी हो। अब प्रतिव्यक्ति आय भनेको के हो भन्ने कुरा गर्दाखेरि चाहिँ प्रतिव्यक्ति आय भनेको चाहिँ कुल राष्ट्रिय आयलाई कुल जनसङ्ख्याले भाग गर्दा आउने औसत हो। यसले चाहिँ देशको औसत नागरिकको आम्दानी कति छ भन्ने कुरालाई बुझाउँछ। अब प्रतिव्यक्ति आय तीनवटा तरिकाबाट मापन हुन्छ। एउटा चाहिँ हुन्छ प्रतिव्यक्ति राष्ट्रिय आय। यो प्रतिव्यक्ति राष्ट्रिय आय चाहिँ अलिकति धेरै हुन्छ। यो धेरै भनेको सबभन्दा धेरै त खर्चयोग्य आय हुन्छ, तर यो प्रतिव्यक्ति कुल ग्रास्त उत्पादनभन्दा प्रतिव्यक्ति आय चाहिँ धेरै हुन्छ। यसको मतलब कति छ भन्दाखेरि 1535 अमेरिकी डलर रहेको छ प्रति व्यक्ति राष्ट्रिय आय। अब प्रति व्यक्ति कुल खर्चयोग्य आय चाहिँ सबभन्दा धेरै हुन्छ 2044, अहिले चाहिँ 2026 हो तर 2044 रहेछ भनेर चाहिँ यसले तपाईँहरूले याद गर्न सक्नुहुन्छ। र प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको चाहिँ 1513 अमेरिकी डलर, 1513 अमेरिकी डलर रहेको छ। सजिलो छ, कसरी सजिलो छ त भन्दाखेरि 2044 तपाईँहरूलाई याद भइहाल्छ। प्रति व्यक्ति राष्ट्रिय आयको कुरा गर्दाखेरि चाहिँ 1535 अमेरिकी डलर रहेको छ। र अब प्रति व्यक्ति कुल ग्रास्त उत्पादनको कुरा गर्दाखेरि चाहिँ 1513 अमेरिकी डलर रहेको छ। यसलाई चाहिँ तपाईँहरूले याद गर्नुहोला, 1535 1513 भन्ने कुरालाई चाहिँ। र यो सोह्रौँ योजनाले चाहिँ के भनेको छ त भन्दाखेरि सोह्रौँ योजनाले सोह्रौँ योजनाको अन्त्यसम्ममा 2351 अमेरिकी डलर पुर्याउने भनेर लक्ष्य राखेको छ प्रति व्यक्ति आय। र दीर्घकालीन सोचले चाहिँ 12,100 अमेरिकी डलर पुर्याउने भनेर लक्ष्य राखेको छ प्रति व्यक्ति आयको सम्बन्धमा। यो पनि रिपिटेड क्वेसनहरू नै हुन्। र प्रदेशगत रूपमा प्रति व्यक्ति आयको कुरा गर्दाखेरि चाहिँ बागमती प्रदेशको 2644 सबैभन्दा बढी छ र मधेस प्रदेशको चाहिँ 934 सबैभन्दा कम छ र अन्य कोशी प्रदेशको 1410, गण्डकीको 1651, लुम्बिनीको 1208, कर्णालीको 1108, सुदूरपश्चिमको 1170 र नेपालको चाहिँ 1513 भनेर त हामीले पढिसक्यौँ। यो कुरालाई पनि एकपटक तपाईँहरूले सर हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ सार्वजनिक ऋणको। अब सार्वजनिक ऋण भनेको चाहिँ के हो भन्ने कुरा धेरै तपाईँहरूले बुझाउनु नपर्ला। अब यो तथ्याङ्कको कुरा गर्दाखेरि चाहिँ अहिलेको कुल सार्वजनिक ऋण चाहिँ 28 खर्ब 78 अर्ब 30 करोड रुपियाँ रहेको छ। 28 78 30 सार्वजनिक ऋणले हामीलाई चाहिँ 28 सको भनेर तपाईँहरूले याद गर्न सक्नुहुनेछ, किनभने 28 भनेको त्यही कुरा भइहाल्यो। 28 78 30 भनेर चाहिँ 28 खर्ब 78 अर्ब 30 करोड अहिलेको सार्वजनिक ऋण रहेको छ। जुन जिडिपीको अनुपात जुन हाम्रो 66 खर्ब 9 करोडको जिडिपी थियो त्यो जिडिपीसँग तुलना गर्दाखेरि चाहिँ यो 43.6% हुन्छ। यसलाई चाहिँ डेप्ट टु जिडिपी रेसियो भनेर हामीले भन्न सक्छौँ। र आन्तरिक ऋण भनेको 13 खर्ब 48 अर्ब 12 करोड, बाह्य ऋण भनेको 15 खर्ब 30 अर्ब 18 करोड रुपियाँ रहेको छ। टोटलमा चाहिँ 28 खर्ब 78 अर्ब 30 करोड सार्वजनिक ऋणले हामीलाई 28 सको भनेर यसलाई यसो तपाईँहरूले बुझेर याद गर्न सक्नुहुन्छ। अब सार्वजनिक संस्थानहरूको बारेमा कुरा गरौँ। सार्वजनिक संस्थान भनेको चाहिँ सरकारको पूर्ण वा आंशिक स्वामित्वमा भएका सरकारद्वारा सञ्चालित अथवा नियन्त्रित व्यवसाय वा सेवामूलक संस्थाहरू हुन्। अब यस्तो संस्था चाहिँ नेपालमा खास 45वटा सार्वजनिक संस्थानहरू रहेका छन्। त्योमध्ये नाफामा 27वटा छन्, नोक्सानमा 16वटा छन् र कारोबार बन्द भएका 2वटा रहेका छन्। अब यो सार्वजनिक संस्थानको कुल सम्पत्तिको कुरा गर्दाखेरि चाहिँ 32 खर्ब 6 अर्ब 91 करोड रहेको छ। अब यहाँ चाहिँ कुल सार्वजनिक संस्थान 45वटा, नाफामा 27वटा, यो सार्वजनिक ऋणभन्दा एक कम 27वटा, नोक्सानमा 16वटा र बन्द चाहिँ अब 2वटा भन्ने कुरालाई चाहिँ तपाईँहरूले याद गर्नुहोला। नाफामा 27, बन्द 2, बाँकी त 16 भइहाल्यो, नोक्सान त्यसरी पनि याद गर्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब उच्च नाफामा र उच्च घाटामा रहेका सार्वजनिक संस्थानको बारेमा पनि एकदमै सोधिरहने प्रश्न हो। उच्च नाफामा रहेका सार्वजनिक संस्थानको कुरा गर्दाखेरि चाहिँ नेपाल आयल निगम, विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, कृषि विकास बैङ्क लिमिटेड, निक्षेप तथा कर्जा सुरक्षण कोष चाहिँ उच्च नाफामा रहेका संस्थाहरू हुन्। यो चाहिँ आबिदु बिने भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। आबिदु बिने भनेर आयल निगम, विद्युत प्राधिकरण, दूरसञ्चार, कृषि विकास बैङ्क र निक्षेप तथा कर्जा सुरक्षण कोष आबिदु बिने भनेर चाहिँ यसलाई उच्च नाफामा रहेकोलाई याद गर्न सक्नुहुन्छ। र उच्च घाटामा रहेका चाहिँ वायु सेवा निगम, खानेपानी संस्थान, दुग्ध विकास संस्थान, हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योग। यो बाखाने हेउ भनेर तपाईँले यसलाई अब अथवा यो त मेरो एउटा भन्ने तरिका मात्रै हो, आफूले जसरी मन लाग्छ यसलाई याद चाहिँ गर्नुपर्ने हुन्छ, याद चाहिँ गर्नुहोला। र नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, नेपाल दुग्ध विकास संस्थान, हेटौडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग चाहिँ उच्च घाटामा रहेका छन् भने नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, दूरसञ्चार कम्पनी लिमिटेड, कृषि विकास बैङ्क र निक्षेप तथा कर्जा सुरक्षण कोष भनेको चाहिँ उच्च नाफामा रहेका सार्वजनिक संस्थानहरू हुन्। अब वित्तीय क्षेत्रको कुरा गर्दाखेरि चाहिँ वित्तीय क्षेत्र नेपालमा कुल बैङ्क तथा वित्तीय संस्था 106वटा रहेका छन्। त्यसमा वाणिज्य बैङ्कको सङ्ख्या 20वटा, विकास बैङ्कको सङ्ख्या 17वटा, वित्त कम्पनी 17वटा र लघुवित्त संस्था 51वटा, पूर्वाधार विकास बैङ्क एउटा रहेको छ। यसरी चाहिँ टोटल 106वटा बैङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् नेपालमा। र अन्य वित्तीय मध्यस्थकर्ताको कुरा गर्दाखेरि चाहिँ बिमा कम्पनीहरू 37वटा र सहकारी संस्था 30,000 भन्दा बढी चाहिँ रहेका छन्। र अन्य कोषहरूको कुरा गर्दाखेरि चाहिँ कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष, निक्षेप तथा कर्जा सुरक्षण निगम, म्युचुअल फन्डहरू रहेका छन्। अन्य कोषहरूको कुरा गर्दाखेरि चाहिँ यो वित्तीय क्षेत्रको कुराकानी भयो। अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ वैदेशिक व्यापारको सम्बन्धमा हुन्छ। वैदेशिक व्यापारको सम्बन्धमा कुरा गर्दाखेरि चाहिँ नेपालको कुल निर्यातको अवस्था भनेको, निर्यात भनेको बाहिर पठाएको, हामीले चाहिँ हाम्रो देशबाट बाहिर पठाएको कुरालाई चाहिँ हामीले के भन्छौँ, निर्यात भन्छौँ। त्यसलाई अङ्ग्रेजीमा चाहिँ एक्सपोर्ट भन्छौँ। त्यो एक्सपोर्ट चाहिँ कति छ त भन्दाखेरि 1 खर्ब 91 अर्ब 11 करोड चाहिँ हामीले बाहिर पठाएको छौँ त्यति बराबरको सामान। र हाम्रो आयात चाहिँ कति छ भन्ने कुरा गर्दाखेरि चाहिँ 12 खर्ब 89 अर्ब 25 करोड रुपियाँ चाहिँ हाम्रो इम्पोर्ट रहेको छ। भनेको हाम्रो एकदमै ठुलो व्यापार घाटा रहेको छ भन्ने कुरा त हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ। यो निर्यातको कुरा गर्दाखेरि चाहिँ निर्यातको कुल अंश व्यापारमा चाहिँ जम्मा 12.9% रहेको छ र हामीले सबैभन्दा बढी भारतमा निर्यात गर्छौँ, 25.3% को कुरा चाहिँ यहाँ छ। हामीले के चाहिँ सबभन्दा बढी निर्यात गर्छौँ भन्ने कुरा आयो भने चाहिँ भटमासको तेल, अलैँची, पाम तेल, जुटका सामान तथा त्यस्ता यो चाउचाउहरू चाहिँ हामीले निर्यात गर्छौँ र चाहिँ अब निर्यात गर्थ्यौँ, तर अहिले चाहिँ यो आर्थिक वर्षमा घटेका कुराहरू चाहिँ जिङ्क सिट, पार्टिकल बोर्ड, चिया, उनको गलैँचा, हस्तकलाका सामान चाहिँ यो वर्ष चाहिँ घटेका छन्। र आयातको कुरा अवस्थाको कुरा गर्दाखेरि चाहिँ आयात गर्दाखेरि बढेका वस्तुको कुरा गर्दाखेरि चाहिँ भटमासको कच्चा तेल चाहिँ अहिले बढेको छ। यहाँ कन्फ्युजन टाइपको कुरा के छ भन्दाखेरि भटमासको कच्चा तेल आयात गरेर हामीले फेरि भटमासकै तेल उता बाहिरतिर पठाइदिन्छौँ। यहाँ हाम्रो अलि खतरा खालको आइडिया छ। यो भटमासकै कच्चा तेल हामीले आयात गर्छौँ र यसलाई चाहिँ उत्पादित तेल बनाएर हामीले बाहिर पठाउँछौँ। त्यो भटमासको तेल हाम्रोमा धेरै उत्पादन भएर हामीले पठाउने होइन, हामीले कच्चा तेल उताबाट ल्याउँछौँ, त्यसलाई चाहिँ पठाउँछौँ। तर आयात सबभन्दा बढी के गर्छौँ भन्दाखेरि चाहिँ पेट्रोलियम पदार्थहरू गर्छौँ। यो तपाईँहरूले थाहा पाएकै कुराहरू होला। र खाने तेल, यो लसुन, दाल, यस्ता बिलेट जस्ता कुराहरू चाहिँ हामीले एकदमै धेरै आयात गर्छौँ। यो चाहिँ अहिले बिस्तारै घट्दैछ भन्ने कुरा छ। अहिले कुल वैदेशिक व्यापार कति भयो भन्ने कुरा गर्न सक्छ। कुल वैदेशिक व्यापार भनेको चाहिँ 14 खर्ब 80 अर्ब 36 करोड रुपियाँको भयो। यो चाहिँ 13.5%ले वृद्धि भएको हो। 14 खर्ब 80 अर्ब 36 करोडको चाहिँ कुल व्यापार भएको छ। यसलाई चाहिँ तपाईँहरूले सम्झिनुपर्ने हुन्छ। यो आयात र निर्यातको अवस्थाको बारेमा पनि तपाईँहरूले जानकारी पाइसक्नुभयो। अब व्यापार सन्तुलन भनेको त्यही हो, आयात र निर्यात बिचको यो सन्तुलित अवस्था व्यापार सन्तुलन हो। अघि जुन हामीले कुरा गऱ्यौँ नि व्यापार घाटा त एकदम धेरै छ भनेर, यो 10 खर्ब 98 अर्ब 14 करोड रुपियाँ रहेको छ। यो कसरी थाहा हुन्छ त भन्दाखेरि 12 खर्ब 89 अर्ब 25 करोडबाट 1 खर्ब 91 अर्ब 11 करोड घटाउनु भयो भने चाहिँ 10 खर्ब 98 अर्ब 14 करोड रुपियाँ प्राप्त हुन्छ। यस्तो चाहिँ यो चाहिँ हाम्रो के हो त व्यापार घाटा हो, किनभने हामीले निर्यातभन्दा आयात त एकदमै धेरै गरिरहेछौँ, त्यो भएर हामी व्यापार घाटामा छौँ। र आयात निर्यात अनुपातको कुरा गर्दाखेरि चाहिँ 14.8% रहेको छ, गत वर्ष चाहिँ 13.8% रहेको थियो। अब शोधनान्तर स्थितिको कुरा गरौँ। शोधनान्तर स्थितिको कुरा गर्दाखेरि चाहिँ देशमा भित्रिने र बाहिरिने विदेशी मुद्राको लेखाजोखा नै के हो त शोधनान्तर स्थिति हो। हालसम्ममा चाहिँ 6 खर्ब 58 अर्ब 35 करोडले चाहिँ हाम्रो शोधनान्तर स्थिति बचतमा रहेको छ। त्यसलाई अमेरिकी डलरमा भन्दाखेरि चाहिँ 4 खर्ब 61 करोड भनेर भन्न सक्छौँ। 6 खर्ब 58 अर्ब 35 करोडले चाहिँ हामी के छौँ त शोधनान्तर स्थिति हाम्रो बचतमा रहेको छ। अब अर्को कुरा गरौँ विदेशी विनिमय सञ्चितको। अब विदेशी विनिमय सञ्चित भनेको कुरा के हो त भन्दाखेरि देशको केन्द्रीय बैङ्क र वाणिज्य बैङ्कहरूमा जम्मा भएको विदेशी मुद्राको मौजदातलाई चाहिँ विदेशी विनिमय सञ्चित भनिन्छ। हामीसँग अन्य देशहरूको पैसा कति छ, अमेरिकी डलर कति छ, यो हाम्रो भारतको पैसाहरू कति छ, चिनको पैसा कति छ, यो कुरालाई चाहिँ हामीले के भन्छौँ त विदेशी विनिमय सञ्चित भन्छौँ। यो कति छ त भन्दाखेरि नेपाली रुपियाँमा चाहिँ 34 खर्ब 3 अर्ब 77 करोड चाहिँ हामीसँग के छ त विदेशी विनिमय सञ्चित छ। र यो मध्ये चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा 88.9% रहेको छ भने अन्य चाहिँ अरू वाणिज्य ब्याङ्कहरूसँग रहेको छ। र कुल सञ्चितको कुरा गर्दाखेरि चाहिँ अमेरिकी डलरमा भन्ने हो भने चाहिँ 23 खर्ब 8 करोड डलर छ के अरे। अब कुल सञ्चित नेपाली रुपियाँमा त मैले अघि पनि भने 34 खर्ब 3 अर्ब 77 करोड चाहिँ हाम्रो विदेशी विनिमय सञ्चित रहेको छ। र यसमा भारतीय मुद्राको हिस्सा चाहिँ 21% रहेको छ, बाँकी चाहिँ अन्य देशहरूको मुद्राहरू रहेका छन्। र सञ्चितको प्राप्तताको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ वस्तुको आयात चाहिँ 21.4 महिनाको लागि धान्न सक्छ यो विदेशी यो विनिमय सञ्चितले, र वस्तु तथा सेवा चाहिँ 18.5 महिनाको लागि धान्न पर्याप्त छ। यो के हो अलिकति तपाईँहरूले बुझ्नु भएन भने, जस्तो हामीले यदि इन्डियाबाट केही सामान किन्यौँ भने त्यहाँ त हामीले नेपाली पैसा दिँदैनौँ नि त, इन्डियाकै पैसा दिनुपर्ने हुन्छ। त्यो भएर त्यस्तो चाहिँ कति पैसा छ हामीले भनेको, जस्तै हामीले केही सामान अमेरिकाबाट किन्यौँ भने त्यो अमेरिकी डलरमै पे गर्नुपर्ने हुन्छ। हो त्यसरी हामीले विदेशबाट सामान किन्नको लागि चाहिँ यदि हामीले वस्तु मात्रै किन्ने हो भने 21.4 महिनाको लागि पर्याप्त छ, होइन वस्तु र सेवा दुइटै किन्ने हो भने चाहिँ 18.5 महिनाको लागि चाहिँ यो पर्याप्त छ। यो कुरालाई तपाईँहरूले याद गर्नुहोला। त्यो पैसा कति छ भन्ने कुरा त मैले धेरै पटक भनिसकेँ, 34 खर्ब 3 अर्ब 77 करोड रुपियाँ चाहिँ हाम्रो विदेशी विनिमय सञ्चित रहेको छ। अब विप्रेषण रेमिटेन्सको कुरा गरौँ। रेमिटेन्स भनेको चाहिँ विदेशमा चाहिँ रोजगारीमा गएका युवाहरूले स्वदेशमा पठाउने रकम हो। साधारणतया नेपालको अर्थतन्त्रको बाह्य क्षेत्रलाई टेवा पुर्याउने र गरिबी निवारणमा सघाउ पुर्याउने यो सबैभन्दा के हो त ठुलो स्रोत हो। नेपाल चाहिँ रेमिटेन्समै धान्नेको देश हो भनेर पनि तपाईँहरूले कतै सुन्नुभएको छ होला। अहिले चाहिँ कुल विप्रेषण आप्रवाह भनेको चाहिँ 14 खर्ब 49 अर्ब 70 करोड रुपियाँ रहेको छ। 14 खर्ब 49 अर्ब र 70 करोड रुपियाँ चाहिँ हाम्रो के छ त विदेशी विनिमय आप्रवाह रहेको छ। र यो कति प्रतिशतले वृद्धि भयो भन्दाखेरि चाहिँ 37.7% चाहिँ वृद्धि भयो।
यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। विदेशी विप्रेषण आप्रवाहको कुरा म फेरि पनि तपाईँहरूले भने 14 खर्ब 49 अर्ब 70 करोड रुपियाँ रहेको छ विप्रेषण हाम्रो आप्रवाह। अघि भर्खरै हामीले यहाँ 14 करोडको बारेमा अर्को के कुरा पनि गरेका थियौँ। यो 14 करोडको बारेमा अर्को के कुरा गऱ्यौँ 14 खर्बको बारेमा भनेपछि विदेशी व्यापार पनि हाम्रो कतिको भएको थियो, 14 खर्ब भएको थियो। यो टोटल विदेशी व्यापार जति त हाम्रो के छ त यो विप्रेषण पनि रहेछ। यसलाई पनि तपाईँहरूले यसरी लिङ्क गरेर याद गर्न सक्नुहुन्छ। अब प्रत्यक्ष वैदेशिक लगानी, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट FDI भनिन्छ। यो भनेको चाहिँ विदेशी लगानीकर्ताले नेपालका उद्योग वा व्यवसायमा गर्ने दीर्घकालीन लगानी हो। यसले चाहिँ पुँजी र प्रविधिसँगै व्यवस्थापकीय सिप पनि भित्र्याउँछ। यस्तो चाहिँ नेपालमा कुल प्रत्यक्ष वैदेशिक लगानी 10 खर्ब 84 करोडको रहेको छ भने खुद वैदेशिक लगानी भनेको 5 खर्ब 11 करोड रहेको छ। यो खुद निकाल्नको लागि चाहिँ फिर्ता लगिएको रकमलाई कुल लगानीबाट घटाइन्छ। यसरी चाहिँ कुल प्रत्यक्ष वैदेशिक लगानी 10 खर्ब 84 करोड र खुद चाहिँ 5 खर्ब 11 करोड, यो 10को आधा ठ्याक्क 5 रहेछ। अब यो लगानी चाहिँ 5 खर्ब 72 करोडको उनीहरूले आफ्नो लाभांशका रूपमा फिर्ता लगेछन् भन्ने कुराकानी भयो। र अब अन्तिम टपिक छ गरिबी निवारण, रोजगारी र सामाजिक सुरक्षाको सम्बन्धमा चाहिँ नेपालमा सामाजिक सुरक्षामा बढेको लगानी, लक्षित कार्यक्रम र विप्रेषण आप्रवाहका कारण गरिबीका सूचकहरूमा क्रमशः सुधार आएको छ। अहिले निरपेक्ष गरिबी भनेको 20.27% रहेको छ। बहुआयामिक गरिबी भनेको 17.4% रहेको छ। निरपेक्ष गरिबी भनेको खाना लाउनै नपुग्ने खालको गरिबी हो। बहुआयामिक गरिबी भनेको चाहिँ अरूसँग तुलना गर्दाखेरि चाहिँ गरिब जस्तो देखिने भनेको चाहिँ 17.4% रहेको छ। यो गरिबीको तथ्याङ्क भयो। अहिलेको नेपालको मानव विकास सूचकाङ्कको कुरा गर्दाखेरि चाहिँ 0.662 अङ्कसहित नेपालको मानव विकास यो सूचकाङ्क रहेको छ र जिनी गुणाङ्क भनेको चाहिँ 0.3% रहेको छ भने लैङ्गिक विकास सूचकाङ्क भनेको 0.885% रहेको छ। भनेपछि यो गरिब परिचय पत्र वितरण भएका परिवार चाहिँ 64 जिल्लाका परिवारलाई चाहिँ गरिब परिचय पत्र वितरण गरिसकिएको छ। अब रोजगारीको अवस्थाको कुरा गर्दाखेरि चाहिँ अहिले 2082 को फागुनसम्म चाहिँ 7,45,435 जना बेरोजगारको सूचीकरण भएको छ। अब यो मध्ये चाहिँ 7,97,725 सूचीकृत मध्ये चाहिँ 55,151 जनाले चाहिँ औसत 71.78 दिनको रोजगारी पाएका थिए भन्ने कुरा छ। यो तपाईँहरूले कहिलेकाहीँ रिटर्नमा लेख्दाखेरि आवश्यक पर्ने डेटाहरू हो। अब यो चाहिँ प्रदेशगत रोजगारीको कुरा गर्दाखेरि चाहिँ बागमती प्रदेशले औसत 80 दिन सबै प्रदेशका यो बेरोजगारहरूलाई रोजगारी दिएको थियो भनेपछि मधेसले चाहिँ औसत 49.14 दिन चाहिँ सबैभन्दा कम रोजगारी दिएको थियो भनिन्छ। हालसम्म चाहिँ 13वटा स्थानीय तह बालश्रम मुक्त घोषणा भइसकेका छन्। अब वैदेशिक रोजगारीको कुरा गर्दाखेरि चाहिँ कुल श्रम स्वीकृति लिने कामदारहरूको सङ्ख्या 69,23,483 छ, जसमा महिला चाहिँ 7.1% छन् र कुल 111 देशमा चाहिँ वैदेशिक रोजगारीका लागि खुल्ला गरिएको छ भनेपछि म्यानपावर कम्पनी भनेको चाहिँ 1765वटा इजाजत प्राप्त रहेका छन्। अब सामाजिक सुरक्षा कोषको कुरा गर्दाखेरि चाहिँ कुल श्रमिकहरूमध्ये 28,51,382 चाहिँ सूचीकृत भएका छन् सामाजिक सुरक्षा कोषहरूमा। त्यसपछि अब औपचारिक, वैदेशिक, अनौपचारिक, स्वरोजगार, यसको बारेमा तपाईँहरूले अध्ययन गर्नुहोला। र रोजगारदाता भनेको चाहिँ 23,210 चाहिँ बागमतीमा सर्वाधिक र कर्णालीमा न्यून रोजगारदाताहरू सूचीकृत भएका छन्। अब चाहिँ चालु आर्थिक वर्षको फागुनसम्म चाहिँ 4,71,803 जना श्रमिक र यो 2229 रोजगारदाता चाहिँ सूचीकृत भएका थिए। यो आजको भिडियोमा आर्थिक सर्वेक्षणको सम्बन्धमा केही महत्त्वपूर्ण जानकारीहरू तपाईँले प्राप्त गर्नुभएको छ। अब यस सम्बन्धमा केही नबुझेको कुराहरू छ र कृषि, उद्योग, पर्यटन यो सबैको बारेमा तपाईँहरूले चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको बाँकी पल शुभ रहोस्।